हेलो नमस्ते सबैजनामा, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु सेयर बजार सम्बन्धी कुरा गरौँ। आज 64.25 अङ्कले बढेर नेप्से परिसूचक 2760.90मा गएर बसेको छ। 191वटा कम्पनी वृद्धि भएको छ र आज पनि धेरैजसो कम्पनीले 10% सर्किट हानेको छ। त्यस्तै 9.99 धेरैले हानेको छ। यसरी हेऱ्यो भने अधिकांश स्टकहरू बढेको छ र 44वटा कम्पनी घटेको छ, 7वटा कम्पनी स्थिर छ। र कारोबारको कुरा गर्ने हो भने रेकर्ड ब्रेक गरेको छ। 21 अर्ब 91 करोड बराबरको कारोबार भएको छ। र सब इन्डेक्स हेऱ्यो भने सबै सब इन्डेक्स वृद्धि भएको देखिन्छ। फाइनान्स इन्डेक्स सबैभन्दा ज्यादा वृद्धि भएको देखिन्छ, त्यस पश्चात इन्भेस्टमेन्ट इन्डेक्स देखिन्छ र यसरी सबै इन्डेक्सहरू राम्रोसँग बढेको छ र एकदमै उछाल आएको छ सेयर बजारमा। आज जसरी बजार माथि गयो त्यही अनुसार लगानीकर्ता पनि उत्साहित भएको देखिन्छ र बजारले तल झर्ने भन्ने कुरै लिएन र बिचमा अलिकति प्रोफिट बुकिङ भएको देखिन्छ र एकदम राम्रोसँग राम्रो अङ्कको वृद्धि भएर बसेको छ। र टेक्निकल चार्टको कुरा गर्नुपर्दाखेरि आज बुलिस क्यान्डल बनेको छ र भोल्युम पनि सबैभन्दा धेरै आएको छ, एकदमै राम्रो भोल्युम आएको छ। भोल्युम पनि हेऱ्यो भने एकदम ठुलो मात्रामा आएको छ र क्यान्डल बुलिस बनेको छ। यसले बजार अझै माथि जाने सङ्केत चाहिँ गरेको छ। हामीले इन्डिकेटरहरू लगाएर हेर्न पर्ने अवस्थै छैन, इन्डिकेटरहरू सबै एकदम पोजिटिभ देखिन्छ। यसरी हेऱ्यो भने बुलिङ्गर ब्यान्डको अप्पर ब्यान्ड सँगसँगै क्यान्डल बनेर गएको छ, बुलिस क्यान्डल बनेको छ। सुपर टेनले बाई सिग्नल दिएको छ, म्याग्डी लाइन पनि माथि छ र हिस्टोग्रामको क्यान्डल पनि ग्रिन भएर एकदमै पोजिटिभ सङ्केत दिएको छ। र आरएसआईलाई हेऱ्यो भने आरएसआई पनि एकदमै राम्रो स्थानमा देखिन्छ। आरएसआई माथिल्लो 87को लेभलमा छ। यसरी हेऱ्यो भने आरएसआई माथि चाहिँ रहनु भनेको पनि मार्केट चाहिँ अझै माथि जाने सङ्केत हो। आरएसआई माथि धेरै माथि गइसकेको छ हैन, र यो माथि चाहिँ रहने अवस्थामा चाहिँ छ। र हामीले यो लेभलबाट बजार 90, यो आरएसआई 90को लेभलमै रहन खोज्छ। यसरी माथि गयो, बुलिस बजारमा आरएसआई माथि चाहिँ रहिराख्यो भने बजारले एकदमै राम्रो अपर्च्युनिटी दिन सक्छ। बजार एकदम बुल ट्रेन्डमा चाहिँ आएको छ र हामीले हेऱ्यो भने पनि धेरै नै अब अलिकति तल्लो लेभलबाट हेऱ्यो भने धेरै नै यसमा चाहिँ इन्क्रिज भएको देख्न सकिन्छ। र यसरी हेऱ्यो भने अहिलेसम्म 34%को इन्क्रिज भएको छ मार्केट। हामीले छोटो समयमा एकदमै राम्रो र धेरै मिठो बढाइ चाहिँ देखिएको छ नेप्सेको। र यसरी यहाँबाट म तपाईहरुलाई रिट्रेस, यो फिबोनाची रिट्रेस गरेर देखाउन गइरहेको छु। यो लेभलबाट बजार यसरी तल्लो लेभलसम्म यहाँबाट बढ्दाखेरि बजारले यी लेभलहरूलाई चाहिँ पार गरेर जानुपर्ने हुन्छ। यो लेभल, पहिलो लेभल भनेको यो लेभललाई चाहिँ पार गर्न आज नेप्सेले सकेको छैन हैन। पार गर्ला गर्ला जस्तो थियो, 2800को लेभलमा जान खोजेको थियो। बजारले एकदमै राम्रो बढाइ बढेको छ र भोलि अब अवश्य पनि आज यति धेरै बढेको छ र सामान्य करेक्सन भएर बजार माथि चाहिँ जान सक्ने अनुमान चाहिँ मैले गरेको छु। यसरी यो लेभलबाट माथि गएर यसरी बस्न सक्छ र बजारले एउटा 3100को लेभलतिर, यो लेभलतिर गएर करेक्सन आएर बल्ल माथि जाने सङ्केत चाहिँ गरेको देखिन्छ। बजार एकदम सुन्दर छ हैन। अब स्टकहरू हेऱ्यो भने बढ्दै गएको छ। मैले तपाईहरुलाई पहिला पनि भनेको छु, स्टकहरू जति माथि जान्छ बजार त्यति रिक्सी हुँदै जान्छ र तपाईहरुसँग भएको स्टकहरू पनि बढिरहेको होला। अब यो लेभललाई चाहिँ मैले तपाईहरुलाई पहिला पनि भनेको थिएँ, यो ठाडै बढेको बजार छ हैन, करेक्सन अहिले झ्याप्पै आएको छैन, इन्ट्राडे करेक्सन आएको छ, त्यही दिन करेक्सन आयो त्यही दिन बढ्ने भइरहेको छ। र यो एक दिन एकदम मिठो करेक्सन आएको थियो, यो दुई दिन त्यस पश्चात बढेको छ। यो लेभललाई ब्रेक गरेरै जानेछ मार्केटले। अबको भोलिको कारोबारमा योभन्दा माथि बस्छ। यसरी हेऱ्यो भने बजारले चाहिँ अप ट्रेन्ड चाहिँ एकदम राम्रोसँग लिएको छ। मैले तपाईहरुलाई पहिल्यै भनेको छु, यो लाइनलाई फलो गर्दै गयो भने बजारले 3100को लेभल नपुगी कुनै पनि करेक्सन नलिने जस्तो चाहिँ सङ्केत गरेको छ। यो लेभलमै माथि चाहिँ गएर यो लेभलबाट बजार माथि चाहिँ गएर यो लेभलबाट बजारले अझै अलिकति माथि गएर यसरी माथि जान सक्ने सम्भावना चाहिँ एकदमै ज्यादा छ। हामीले पहिलाको बुललाई हेऱ्यो भने पहिलाको बुलमा 44%मा करेक्सन आएको थियो भने अहिले बल्ल 34 भएको छ। भनेपछि अझै करेक्सन चाहिँ नआउन सक्ने सम्भावना चाहिँ देखिन्छ। बल्ल त 34% बढेको छ, अझै 10% बढेपछि मार्केटले एउटा करेक्सन दिन सक्छ। बजार माथि गएको छ, बजारलाई हेर्दै गर्नुहोला होइन। बजार एकदमै माथि अपट्रेन्डमा गएको छ। हामी सेक्टर वाइज हेऱ्यौँ भने पनि सेक्टरहरू सबै सेक्टरहरू बढेको छ। ब्याङ्किङ सेक्टर पनि बढेको, ब्याङ्किङ सेक्टरमा पनि अलिकति माथि करेक्सन आएर बसेको देखिन्छ। डेभलपमेन्ट ब्याङ्क हेऱ्यो भने माथि चाहिँ छ, अपट्रेन्डै छ। फाइनेन्सको कुरै गर्नु परेन, फाइनेन्समा सुपर बुल आइसकेको छ, स्टकहरू किन्न नसकिने अवस्थामा पुगेको छ। होटेल पनि माथि छ होइन, होटेलहरूको स्टकहरू पनि थोरै छ र सबैमा एकदमै राम्रो वृद्धि भएको छ। आज ओएचएलले ओरिएन्टल होटेलले सर्किटकै लेभलमा कारोबार गरेको छ। त्यस्तै हाइड्रोमा माथि छ। जुन सेक्टर हेरे पनि एकदमै राम्रो छ। हामीले लाइफ इन्सुरेन्स हेऱ्यौँ भने पनि बढ्दैछ, माथि गएको छ। म्यानुफ्याक्चर पनि अपट्रेन्डमै छ, माथि गएको छ, एउटा लेभलबाट माथि जाने प्रयास गरेको छ। यसरी हेऱ्यो भने सबै स्टकहरू सेक्टरहरू एकदमै राम्रो मिठो बढेको चाहिँ देखिन्छ। र यो नन लाइफमा युएएलआईले सर्किटको लेभलमा कारोबार गरेको छ। र जब तपाईँहरूले आज कतिले बेच्नुभयो होला होइन, कतिले प्रोफिट बुक गर्नुभयो होला, तैपनि बजारले चाहिँ यो भोल्युमलाई पचाएर गएको छ भन्नुको मतलब चाहिँ बजार अब एकदमै राम्रो करेक्सन बजारमा चाहिँ आवश्यक छ र त्यस पश्चात बजारले 3200को लेभल ब्रेक गरेर जानेछ। धैर्य गर्नुहोला होइन। तपाईँले लगानी गरेको पैसा चाहिँ राम्रो कम्पनीमा पर्यो भने डबल पनि हुनसक्छ। अध्ययन गर्नुहोला, बुल बजार हो, बुलमा एकदमै राम्रो कमाइ हुन्छ भन्दै आजको यो भिडियोबाट बिदा हुन्छु। तपाईँहरूलाई केही जिज्ञासा छ भने भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म तपाईँहरूको जिज्ञासालाई मेटाउने प्रयास गर्नेछु, तपाईँहरूको कमेन्टलाई उत्तर दिने प्रयास गर्नेछु। भिडियो अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।